पूर्वाञ्चल विश्वविद्यालयले चिकित्सा शिक्षा सञ्चालनका लागि 2062 सालदेखि नै प्रक्रिया अगाडि बढाएको थियो। प्रारम्भिक चरणमै प्रवेश परीक्षा लिएर एमबीबीएस अध्ययनका लागि 520 जना विद्यार्थी छनौट समेत गरिएको थियो। तर त्यसबेला मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा 300 शैय्याको आफ्नै शिक्षण अस्पताल अनिवार्य हुनुपर्ने व्यवस्था लागू भएपछि विश्वविद्यालयको योजना अघि बढ्न सकेको थिएन। त्यसपछि आवश्यक पूर्वाधार जुटाउने प्रयासका बीच विश्वविद्यालयले 3 वर्षअघि 330 शैय्याको कोशी अस्पतालसँग शिक्षण अस्पतालका रूपमा सहकार्य गर्ने सम्झौता गरियो। साथै विश्वविद्यालयले 100 शैय्याको आफ्नै अस्पताल पनि सञ्चालनमा ल्याइसकेको छ।
हाम्रोभन्दा पनि आज एमबीबीएस सुरु गर्दै गरेको यो कार्यक्रममा भर्ना भएर सुरु गर्दै गरेको विद्यार्थीहरूको लागि हो। So congratulations to parents as well as the students who have chosen Purvanchal University for your MBBS journey.
Every स्टुडेन्टलाई हामीले मेन्टर फ्याकल्टीको प्रबन्ध गरेका छौँ। They are your local guardians, okay? टिचरदेखि डराउने होइन, प्रश्न सोध्नुहोस्। तर एउटा एकदम important aspect of medical education is discipline is the key. अघि सबै भन्नुभयो सरले, empathy, compassion. I don't want to go and repeat the same thing again, but discipline is the key. Any problem that you have.
चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयको भौतिक पूर्वाधार तथा शैक्षिक तयारीको निरीक्षण गरी त्यसको प्रतिवेदन 2 वर्षअघि नै शिक्षा मन्त्रालयमा बुझाएको थियो। तर मेडिकल कलेज सञ्चालनको अन्तिम अनुमति दिन सरकारी प्रक्रियामा ढिलाइ हुँदा कक्षा सञ्चालन हुन सकेको थिएन। गत साउन दोस्रो साता आयोगको टोलीले अन्तिम अनुगमन गरेपछि भने सरकारले एमबीबीएस कार्यक्रमका लागि 50 विद्यार्थी भर्ना गर्ने अनुमति दिएको हो। सरकारको उक्त निर्णयसँगै स्थापनाको 3 दशकपछि पूर्वाञ्चल विश्वविद्यालयमा चिकित्सा शिक्षा औपचारिक रूपमा सुरु हुँदा विद्यार्थी उत्साहित छन्।
एकदमै उत्साहित छु। नयाँ उमङ्ग, नयाँ जोस र सेतो कोटको सपना बोकेर आज म यहाँ उपस्थित छु भने आज मिति 2082 साल फागुन 26 गतेका दिन पूर्वाञ्चल विश्वविद्यालयले चिकित्सा विज्ञानतर्फ एमबीबीएस तर्फको पढाइ सुरु गर्दैछ र सौभाग्यको कुरा म लगायत मेरा साथीहरू पहिलो ब्याचको एमबीबीएस तर्फको विद्यार्थी बन्न सफल भएका छौँ। एकदमै उत्साहित छु। डाक्टर बन्नु केवल पेसा मात्रै होइन, यो एउटा जिम्मेवारी पनि हो र आशा गर्दछु अबको केही वर्षमा पूर्वाञ्चल विश्वविद्यालयले यो देशलाई, यो समाजलाई एक कुशल जिम्मेवार चिकित्सक प्रदान गर्नेछ र हामीले हाम्रो तर्फबाट पनि मेहनती हातहरू चलाउने नै छौँ।
लामो सङ्घर्षपछि मेडिकल कलेज सञ्चालनमा आएसँगै पूर्वाञ्चल क्षेत्रमै गुणस्तरीय चिकित्सा शिक्षा विस्तार हुने, विद्यार्थीले तुलनात्मक रूपमा कम शुल्कमा अध्ययनको अवसर पाउने तथा स्वास्थ्य सेवाको पहुँच समेत थप सुदृढ हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, गोठगाउँ, मोरङ, पूर्वाञ्चल विश्वविद्यालय।